तपाईँहरूलाई जिम्मा अधिकार छ। भटाभट कसलाई चाहिँ खेद्नुपर्छ कि बन्द गर्नुपर्छ, जेल हाल्नुपर्छ, गर्नु नि। यत्रो अधिकारको सदुपयोग किन नगर्नु भएको तपाईँहरूले? अस्ति अस्ति कति पिकअप लिएको देखिरहेको थिएँ। ल गुण नियन्त्रण विभाग त साँच्चीकै लाग्यो। सचिवज्यू जानुभयो पानीमा कता ताल चलाएर आउनुभयो, एक ठाउँमा मासुमा गए। ल अब चाहिँ यो देखेर त कम्तीमा गर्नुहुन्छ साथीहरू। अनि त्यो अराएपछि लट्ठी लगाएपछि चाहिँ गर्ने, नलगाएपछि त्यस्तो कहीँ हुन्छ? त्यो त नियमित कार्यभित्र पऱ्यो नि तपाईँहरूको। हामीले त देखाइदिने हो, बाटो देखाइदिने हो, एक दिन जान सकौला, दुई दिन जान सकौला, सधैँ सक्छौँ त त्यस्तो अनुगमन गर्न हामीले? त्यो तपाईँहरूको जिम्मा हो नि त। अनि तपाईँहरूले यो प्लान चाहिँ कहाँ चाहिँ जाँदाखेरि प्रभावकारी हुन्छ, कामै त्यही हो तपाईँहरूको, अरू काम छ त? जनतामा चाहिँ विकास बाटो बनाउने, कहाँ बजेट बाँड्ने, त्यो काम त होइन तपाईँहरूको। तपाईँहरूको कामै के हो? कहाँ चाहिँ जनताले स्वच्छता खाद्य अभियान ल्याउने, त्यो अभियान पनि हरायो। देशभरिबाट सुरु गर्ने भनेको थियो, त्यो अभियानको प्रचार गर्ने, त्यो अभियान अन्तर्गत चाहिँ को कसले चाहिँ के के सहयोग चाहिन्छ, स्थानीय सरकार, प्रदेश सरकार सबैको सहयोग छ फेरि। अनि कहाँ कहाँ चाहिँ अस्वस्थ भइरहेछ, पानीमा छ कि मासुमा छ कि अथवा मिठाईमा छ कि दुधमा छ, कति, यही त हो तपाईँहरूको काम। योभन्दा त अरू म देख्दै देख्दिनँ।
केन्द्रीय खाद्य प्रयोगशाला पहिले भन्थ्यौँ, अहिले राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला भनेर भनेका छौँ। गत सालसम्म 80वटा प्यारामिटरको हामीले एक्रिडिटेसन प्राप्त गरेका थियौँ र अहिले भर्खर अस्ति 5-6 दिन पहिले अडिट एनएबिएलबाट आएर सम्पन्न गरेको छ हाम्रो केन्द्रीय प्रयोगशालाको र 80वटाबाट 125वटा प्यारामिटरहरूको एक्रिडिटेसन हामी लगभग अडिट भइसकेको छ, उसको रिपोर्ट आइसकेको छ। केही कम्प्लायन्सहरू जुन छ माइनर, त्यो हामी चाहिँ पुरा एक महिनाभित्र गर्छौँ र त्यसपछि 125वटा प्यारामिटरको हाम्रो एक्रिडिटेसन हुन्छ। र अर्को हामी नयाँ सिस्टम आएको छ अहिले एक्रिडिटेसनको 2017 भर्सन आएको छ, त्यो नेपालमा अहिलेसम्म कसैले लिएको छैन र हामी चाहिँ अप्लाई गऱ्यौँ र पास भएको अवस्था छ। र यसरी नयाँ विश्वमा जुन अपडेट सिस्टमहरू छ प्रयोगशालासँग सम्बन्धित, गुण प्रमाणीकरणसँग सम्बन्धित, ती कामहरू गरेका छौँ। त्यो लाइनमा खाद्य प्रविधि नियन्त्रण विभाग अगाडि बढेको छ।